चोर। म एउटा कुरा भन्छु, यहाँ पार्टीका झोलेहरू भित्र बसेर छ, यो साइड लगाइदियो है सबै।
हाम्रो उद्देश्य के हो भन्दा नेपाल सरकारको यो दमन विरुद्ध आवाज नेपालभरि जेनजीले सञ्चालन गरेको यस अभियानमा हाम्रो अल्फा बिटा, हाम्रो जेनेरेसन why सबै एकजुट भएर आमा दाई दिदीबहिनी दाजुभाइहरू एकजुट हुनुभएको छ। यस कार्यक्रम हाम्रो निरन्तर रहिरहनेछ। पार्टीको झोलेहरू साइड लाग है यहाँबाट। केपी चोर, केपी चोर। म एउटा कुरा भन्छु, यहाँ पार्टीका झोलेहरू भित्र बसेर छ, यो साइड लगाइदियो है सबै। सेरे चोर, सेरे तेरो पाराले, केपी चोर।
जेनजी पुस्तालाई हामीले जेन why, जेन एक्स, हामी सबै पुस्ताहरूले हामीले सपोर्ट गरिरहेका छौँ, विशेष गरी यो जेनजीको आन्दोलन। र अर्को कुरा छ, यहाँ सबै पार्टीका मान्छेहरू आउन सक्नुहुन्छ, तर यहाँ आएर पार्टीको सदस्यता त्याग गर्नुपर्छ। मान्छेको।
हाने केटाहरूले दह्रो हाने। एमालेको पार्टी कार्यालय ध्वस्तै बनाइदियो।
ढुङ्गा अझ प्रहार हुनेछ।
हान्ने भाइ।
जबसम्म निर्णय आउँदैन तबसम्म।
हजुर दह्रो हाने हाने। ए फुट्यो छैन त त्यो सिसा त यार।
साजनदारले पनि फोन गरेर भन त।
एकछिन नानी, यो त अब देश बुङ्गो भइसक्यो, सरकारै छैन। ओ आइजा केटा।
ढुङ्गो चाहिएको ढुङ्गै भन।
सरकारले त तपाईँ कस्तो कुरा गर्नुहुन्छ? के भयो त?
के बोल्नु?